शिक्षक संगीता पराजुली दृष्टिविहीन हुनुहुन्छ। पायक पर्ने विद्यालयमा सरुवाको माग गर्दै एक सातादेखि उहाँ काठमाडौँको माइतीघरमा धर्ना बसिरहनु भएको छ। तर पनि उहाँको समस्या सुनवाई गर्न सम्बन्धित निकायले कुनै पहल गरेको छैन। निम्न माध्यमिक शिक्षक पराजुली रामेछापको खाडाँदेवी गाउँपालिका 9 स्थित मानेडाँडा मावि पिङखुरीमा कार्यरत हुनुहुन्छ। उहाँले भौगोलिक विकटता र शारीरिक अशक्तताका कारण पायक पर्ने विद्यालयमा सरुवाका लागि पटक पटक पहल पनि गर्दै आउनुभएको छ। आफू पूर्ण दृष्टिविहीन भए पनि नियुक्ति दिँदा अपाङ्गता भएका व्यक्तिलाई दिने जिल्ला छनौटको प्राथमिकताको अवसरबाट समेत उहाँ वञ्चित हुनुभएको छ। शिक्षकको सरुवा प्रक्रिया अपारदर्शी र जटिल बन्दा शारीरिक रूपमा अशक्त पराजुली जस्ता शिक्षक पीडित हुनु परेको छ। पछिल्लो पटक सरकारले शिक्षक सरुवा कार्यविधि ल्याए पनि त्यसले यस्ता समस्या समाधान गर्न सकेको छैन। घुसको लेनदेन र पहुँचका आधारमा सरुवा हुने प्रवृत्ति मौलाउँदा शारीरिक रूपमा अशक्त पराजुली जस्ता शिक्षक सरुवाको लागि माग गर्दै सडकमा धर्ना बस्नु परेको छ। यसै विषयमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ निमावि शिक्षक संगीता पराजुली। संगीताजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
रामेछापदेखि अहिले माइतीघरमा हुनुहुन्छ, आन्दोलनको लागि धर्नामा हुनुहुन्छ। तपाईँ यो धर्नामा बस्नुपर्ने अवस्था कसरी आयो?
म चाहिँ धर्नामा बस्नुपर्ने अवस्था चाहिँ मलाई सरकारले नै सिर्जना गरेको हो। जुन सधैँ शिक्षक सेवा आयोगले चाहिँ विगत 70 सालदेखि नै कन्टिन्यू रूपमा चाहिँ दृष्टिविहीन भएका अथवा अपाङ्गता भएका शिक्षकहरूलाई चाहिँ जिल्ला रोज्ने अधिकार दिन्थ्यो, तर आएर 79 सालमा आएर चाहिँ यो अधिकार खोसियो। यो अधिकारबाट म वञ्चित हुन पुगेँ। त्यसैले चाहिँ म धर्ना बस्न विवश भएको हो। अनि यसमा पनि मैले धेरै पहलहरू गरेँ। चितवन जिल्ला भरतपुर महानगरपालिकामा पनि धेरै पहल गरेँ। हाम्रो मेयर रेणु दाहाललाई पनि भेटेँ, उहाँले पनि एक वर्ष पुगेपछि भन्नुभयो, तर उहाँले पछि केही पनि गर्न सक्नु भएन। यसै गरी म चाहिँ एकाइमा पनि गएँ, उहाँले पनि केही पहल गर्न सक्नु भएन, कहीँबाट पनि पहल भएन। अनि शिक्षा मन्त्री, हाम्रो माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पनि वैशाख 21 गते चाहिँ म भेट्न गएको थिएँ। उहाँले चाहिँ सरुवा कार्यविधिमा तपाईँको कुरा समेटिन्छ भनेर मलाई विश्वस्त पारेर पठाउनु भयो। त्यसमा पनि सरुवा कार्यविधि आयो, तर त्यो कार्यविधिमा हात्ती आए हात्ती आए फुस्छ भने चाहिँ हाम्रो केही पनि कुरा समेटिएन। त्यसैले म चाहिँ धर्नामा बस्न चाहिँ विवश भएको।
तपाईँको यो 16 वर्षको जुन यो अध्यापनको अनुभव छ, यो अध्यापनको अनुभव सुनाउन कस्तो रह्यो अध्यापनको अनुभव चाहिँ?
मलाई चाहिँ अध्यापनको अनुभव जब म 14 वर्ष 8 महिना मैले काम गरेँ, त्यहाँ चाहिँ मलाई ज्यादै सहज भएको थियो। अब बाटोघाटोको सुविधा थियो, सबै विद्यालय जान आउन पनि सुविधा थियो। त्यहाँ विद्यालयमा पनि सबैले राम्रो वातावरण सिर्जना गर्नुभएको थियो, सबैले सपोर्ट गर्नुभएको थियो। विद्यार्थीहरू पनि मैले अध्यापन गराउँदा धेरै खुसी थिए। विगत यो 16 महिनादेखि चाहिँ मलाई चाहिँ जटिलताहरू थपिँदै आयो, जुन मलाई चाहिँ अब स्थायीमा नाम निकालेपछि रामेछाप जिल्ला पोस्ट प्रदेशले रामेछाप जिल्ला पठायो। त्यसपछि चाहिँ मेरो दुःखका दिनहरू सुरु हुन थाले। रामेछाप जिल्ला भनेको एकदम हिमाली जिल्ला हो, विकट ठाउँ छ। अब त्यहाँ चाहिँ पठाएपछि मलाई चाहिँ पालिका खाडादेवी गाउँपालिकामा चाहिँ मेरो जिल्लाले चाहिँ पोस्टिङ गर्यो। पोस्टिङ गरिसके पश्चात चाहिँ मलाई चाहिँ मानेडाँडा मावि पिङखुरी वार्ड नम्बर 9 मा पठायो। त्यहाँका जनताहरूले चाहिँ मलाई चाहिँ दृष्टिविहीन र भौगोलिक विकटताको कारण देखाएर चाहिँ मलाई हाजिर गराएन। 2-3 महिना म रुमलिन पर्यो। त्यसपछि अधिकारकर्मी, सञ्चारकर्मीहरू, विभिन्न सङ्घ संस्थाको पहलबाट चाहिँ मलाई चाहिँ त्यही खाडादेवी गाउँपालिका वार्ड नम्बर 6 विष्णु जनज्योति माविमा चाहिँ काजमा पठाउनु भयो। अनि अहिले चाहिँ काजमा पठाएपछि त्यो ठाउँ पनि धेरै विकट छ। अब मलाई चाहिँ पानी ल्याएर खान सक्ने मेरो अवस्था छैन। म पुनर्दृष्टिविहीन हुँ। बर्खामा पहिरो झर्छ, कुन बेला पहिरोले किचेर मरिने हो त्यो पनि थाहा छैन, कुन बेला भिरबाट खसेर मरिने हो त्यो पनि केही थाहा छैन। एक्लै पानी ल्याएर खान सक्दिनँ।
तपाईँको हात पनि भाँचियो केही महिना अगाडि।
हजुर, मेरो हात पनि त्यही विद्यालयको प्राङ्गणमा नै लडेर यी हात भाँचेर यी मेरो यस्तो भएको छ। मलाई चाहिँ धेरै समस्या भोग्दै आएको छु। अब बहु अपाङ्ग पनि भएको छ। मेरो हात राम्रोसँग सिधा पनि हुँदैन। अब झन् अब म त्यही ठाउँमा काम गर्न पऱ्यो भने त मेरो ज्यान त ज्यादै जोखिममा छ, मेरो ज्यान त भिरबाटै खसेर जान्छ जस्तो लाग्छ। त्यसैले म
शारीरिक रूपमा जुन अशक्त व्यक्तिलाई जिल्ला छनौटको जुन अवसर दिइएको छ अहिले यहाँ वञ्चित हुनुभयो यो अवसरबाट, यहाँले पहल गर्दाखेरि के भनिन्छ त्यो विषयमा?
यो विषयमा मैले पहल गर्दाखेरि त्यही सरुवा निर्देशिकामा नै समेटिन्छ भन्नुभएको थियो, केही पनि समेटेन। म त अब अन्यायमै परेँ। अब 2079 सालमा मैले रोज्न पाइनँ। अब रोज्न नपाएको त अब सरकारले पनि अवसर दिन पर्यो।
शारीरिक रूपमा जो व्यक्तिहरू अशक्त हुनुहुन्छ उहाँहरूलाई अझ बढी गाह्रो छ यस्ता दुर्गम क्षेत्रहरूमा जानको लागि। यहाँले भोगेका समस्याहरू पनि भन्नुभयो, कतिको गाह्रो हुँदो रहेछ एउटा सामान्य शिक्षक र अलिकति फरक क्षमता भएका शिक्षकहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो छ म्याम, धेरै चुनौती छ। अब सक्षम शिक्षकले पनि अब अनुभव गर्न सक्नुहुन्छ, आँखा चिम्लेर अब यहीँ वरिपरि हिँड्न त सक्नुहुन्न भने अब झन् अपाङ्गता भएका व्यक्तिहरू, अब कोही व्हिलचेयर युजरहरू हुनुहुन्छ, अब कोही अब टोटल ब्लाइन्डहरू हुनुहुन्छ, उहाँहरूलाई त एकदम चुनौती नै छ, एकदम समस्या छ। मैले भने अघिको समस्या जस्तै हो। अब यातायातको सुविधाहरू छैनन्, अब डाँडा काँडा छ, भिर पाखा पखेरा छ, त्यहाँ जिउन धेरै गाह्रो छ।
तपाईँलाई परिवारबाट चाहिँ यस क्षेत्रमा लाग्नको लागि चाहिँ कतिको साथ र सहयोग छ?
मलाई परिवारबाट चाहिँ एकदम साथ सपोर्ट छ। मैले नाम निकाल्न पनि मेरै श्रीमानको सहयोगबाट नै हो। मैले अब अलिक बुकहरू पढ्न मलाई त्यति बेला अलिकति समस्या हुन्थ्यो, उहाँले नै पढ्नलाई मलाई हेल्प गरेर मैले चाहिँ यो आयोग निकाल्नलाई चाहिँ म सफल भएको हो।
तपाईँले अध्यापन गराइरहँदा धेरै विद्यार्थीहरू उत्तीर्ण पनि भइसक्नु भएको छ। ती विद्यार्थीहरूको के भन्नुहुन्छ? उहाँहरूसँग तपाईँको भेट भइरहेको छ होला, अहिले त कतिपय विद्यार्थीहरू राम्रो ठाउँमा पनि पुगिसक्नु भएको छ होला, उहाँहरूसँग कुरा गर्दाखेरि कस्तो पाउनुहुन्छ यहाँले? उनीहरूले तपाईँहरूलाई कस्तो व्यवहार गरिरहेका हुन्छन्?
राम्रै व्यवहार गर्नुहुन्छ म्यामले, राम्रोसँग हामीलाई अध्यापन गराउनुहुन्थ्यो। अब क्लासमा हामीलाई धेरै हल्ला गर्न दिनुहुन्थेन, राम्रैसँग पढाउनुहुन्थ्यो भनेर प्रतिक्रिया गर्नुहुन्छ उहाँहरूले चाहिँ। अब अहिले पनि पढाउँदै आएको छु। विद्यार्थीहरू धेरै खुसी हुनुहुन्छ। मिसको पिरियड पढ्दै हुन्थ्यो, हाम्रो क्लासमा नि रुटिन मिलाइदिने भन्नुहोस् न हेड सरलाई भन्ने हो, त्यस्तो त्यस्तो भइरहन्छ। त्यो चाहिँ
कुन विषयमा यहाँले अध्यापन गराउनुहुन्छ?
मैले नेपाली विषयमा
नेपाली विषयमा। विद्यार्थीहरू कति छन् तपाईँले अहिले रामेछापको जुन खाडादेवीमा पढाउनुहुन्छ त्यहाँ कति छन् विद्यार्थीहरू चाहिँ?
मैले अध्यापन गराइरहेको विद्यालयमा चाहिँ 250 जना विद्यार्थीहरू छन्।
अब तपाईँले यस्तो दुर्गम क्षेत्रमा गएर पढाउनु भएको छ लामो समयदेखि अहिले होइन, धेरै समस्या पनि भोग्नु भएको छ। तपाईँका ती समस्याहरू देखेपछि त्यहाँको स्थानीय तह, त्यहाँका अरू अन्तर्विद्यालयहरूमा र विद्यार्थीहरूबाट, त्यहाँका शिक्षकहरूबाट केही पहल भएन?
उहाँहरूले चाहिँ अब सकेसम्म सरुवा भएर जानुहोस्, यो ठाउँ भनेको एकदम विकट छ तपाईँको लागि, जानुहोस् भनेर भन्नुभएको थियो। यो त मेरै लागि हो, विकट पनि छ। त्यो खाडादेवी गाउँपालिका भनेको चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँच योग्य होइन। अब सरकारले अपाङ्ग मैत्री भवन, अपाङ्ग मैत्री बाटोको कुरा गर्छ, तर पनि अब अपाङ्गता भएका व्यक्तिहरूलाई त्यस्तो ठाउँमा पठाउने गर्दछ। अब त्यही भन्नुहुन्छ मलाई चाहिँ।
अब तपाईँले 16 वर्ष भयो अध्यापन क्षेत्रमा लाग्नु भएको होइन, अब हाम्रो देशमा अझै पनि धेरै ठाउँमा अपाङ्गता मैत्री वातावरण छैन, विद्यालयमा संरचनाहरू, भौतिक संरचनादेखि त्यस्ता खालका वातावरणहरू छैनन्। यहाँले यो 16 वर्षको बिचमा भोग्नुभएका समस्याहरू चाहिँ के कस्ता रहे त?
मैले भोग्नु परेको समस्या भनेको त मैले अघि नै अवगत गराइसकेँ। मैले 14 वर्ष 8 महिनासम्म मैले खासै त्यस्तो समस्या मैले भोग्नु परेन। अहिले आएर चाहिँ अघि मैले भनेका याद समस्याहरू नै हुन् म्याम।
जस्तो अब तपाईँको माग के छ त? अब यहाँ धरनामा हुनुहुन्छ, झन्डै 8 दिन भइसक्यो, अब यहाँका मागहरू के के छन् त?
मैले अरू केही पनि माग गरेको छैन। मैले सरकारसँग यत्तिकै मलाई बसी बसी तलबले मलाई यत्तिकै पैसा चाहिन्छ भनेर मैले भनेको छैन। मैले सरकारसँग म काम गर्छु, मलाई सहज ठाउँको वातावरण सिर्जना गराइदिनुहोस्, मलाई चाहिँ पहुँच योग्य ठाउँमा, मलाई सके घर पाएक नभए पनि मलाई यातायातको सुविधा भएको, सहर बजारको सुविधा भएको, अनि मैले कमसेकम तरकारीसम्म किनेर खान सक्ने ठाउँमा चाहिँ मलाई सरुवा गराइदियोस् भन्ने चाहिँ मेरो चाहना छ र भौगोलिक विकटता नभएको ठाउँमा चाहिँ मलाई सरुवा गराइदियोस् भन्ने मेरो चाहिँ चाहना।
अब यहाँले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पनि भेटिसक्नुभयो भन्नुभयो, उहाँबाट अब के आश्वासन पाइरहँदाखेरि के अब तपाईँको अब अलि सुगम ठाउँमा सरुवा हुनसक्छ त?
उहाँहरूले चाहनुभयो भने 5 मिनटमै सकिन्छ म्याम। यो उहाँहरूले नचाहेर हो। यो के छ र, यो त अब रोज्न नपाएको 79 सालमा रोज्न नपाएकोलाई त दिनु पऱ्यो नि त। मैले रोज्नबाट मैले रोज्ने अधिकार पाएको भए म यहाँ आउन विवशै हुन्थेन। चाहने भने अब दरबन्दीसहित उहाँहरूले गर्न सक्नुहुन्छ, काजमा पनि मिलाउन सक्नुहुन्छ। अहिले प्रदेश अनुदान, सङ्घीय अनुदानहरू दरबन्दीहरू बाँडिरहेको छ, त्यो दरबन्दीहरू दिएर दरबन्दीसहित ल्याउने व्यवस्था पनि गर्न सक्नुहुन्छ। धेरै छन् विकल्पहरू, उहाँहरूले चाहनुभयो भने सक्नुहुन्छ।
यो जुन कार्यविधिहरू छन्, के के परिमार्जन गर्नुपर्ने कार्यविधिहरू चाहिँ के के छन् त?
यो कार्यविधिमा चाहिँ धेरै परिमार्जन गर्नुपर्नेछ। अब जस्तै अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब यो जिल्ला रोज्न पाउने अब अधिकार अब दिए पनि अब जिल्ला रोज्ने त दिएको छ, अब स्थानीय तहले चाहिँ अब स्थानीय तहमा गइसकेपछि चाहिँ विद्यालय रोज्ने अधिकार पनि नभएको कारणले अरे गर्दाखेरि अलिकति साथीहरू भौतारिरहनु भएको पनि छ। स्थानीय तहलाई दिएको छ अधिकार, यसले गर्दा अब स्थानीय तहले नै अब रोज्न पनि दिइरहेको छैन, त्यो छ। अब यसलाई पनि अब उसमा कानुनै संशोधन गरेर हुन्छ कि कसरी हुन्छ मिलाउनु पर्यो। अनि अपाङ्गता भएका शिक्षकहरूले सकेसम्म रोजेको ठाउँमा दरबन्दीसहित लगेर चाहिँ सरुवा हुन पाउने चाहिँ व्यवस्था गर्यो भने अझै राम्रो हुन्थ्यो। अहिले चाहिँ मेरो चाहिँ तत्कालै चाहिँ त्यो माग चाहिँ सम्बोधन हुनुपर्छ। बिस्तारै बरु त्यो गर्दै गरे पनि मैले त एकदम पीडा भोगेको छु नि त। म आएर 8 दिनसम्म एक्लै आएर धरनामा बसेको छु, मलाई धेरै पीडा छ, नत्र म त्यत्तिकै आउने मान्छे होइन।
यहाँले कस्ता कस्ता पीडाहरू चाहिँ भोग्न बाध्य हुनुभयो?
अब पीडाहरू त हुन्छ नि म्याम, अब पानी ल्याएर सम्म खान सक्ने ठाउँ छैन, पिरियड हुन्छ, कपडा धुन जानु पऱ्यो, एउटा लेडिज हो, अब धेरै गाह्रो छ म्याम। अब त्यो अब बयान गरी साध्यै छैन। अब नुहाउन जानु पऱ्यो, कपडा धुन जानु पऱ्यो, अब त्यत्रो 100-200 मिटर तल
तपाईँ बसेको ठाउँबाट कति समय हिँडेर पुग्नुपर्छ त्यो विद्यालयसम्म जानको लागि चाहिँ?
विद्यालय जान त 20 मिनट,
भनेपछि यहाँले त्यो भौगोलिक विकटताका कारण अझ धेरै पीडा महसुस भयो।
धेरै पीडा, यस्तो महिलालाई झन् पीडा छ।
बाटोघाटो लगायतका समस्याहरू त एकातिर छँदैछ, सँगसँगै यहाँले पनि भन्नुभएको छ कि यो सरुवामा चाहिँ लेनदेन पनि भइरहेको हुन्छ, यो कारणले पनि आफ्नो मान्छेहरूलाई सरुवा गर्ने अरूलाई नगर्ने खालका कुराहरू पनि यहाँले भन्नुभएको छ। यसमा चाहिँ कतिको सत्यता छ?
त्यो होला सर। अब म्याम अब लेनदेनको कुरा त अब मैले त्यसमा चाहिँ त्यति राम्रोसँग थाहा भए पनि, तर आफ्नो मान्छेलाई त मेरो पनि आफ्नो मान्छे भइदिएको भए त हुन्थ्यो होला समयमै। आज म धरनामा आएर यसरी बस्नुपर्ने थिएन होला, मेरो आफ्नो मान्छे कोही नभएकै कारणले अब यति रुमालिन परिरहेछ, यति पीडा भोग्न परिरहेछ। म दिनदिनै मेरो आँखाबाट आँसु नझरेको त कुनै बखतै छैन कि त्यो ठाउँमा। यति गाह्रो छ, पीडा छ, अब के गर्नु, अब यस्तै हो।
तपाईँ त्यहाँ रामेछापमा जुन ठाउँमा तपाईँको अहिले त्यहाँ दरबन्दी छ, त्यहाँ तपाईँ एक्लै बस्नुहुन्छ अहिले कि तपाईँको परिवारका अरू सदस्यहरू पनि हुनुहुन्छ सँगै साथमा?
म त प्राय एक्लै नै जस्तै हो, मेरो घरबेटीहरूले सहयोग गर्नुहुन्छ। अब मेरो मम्मी हुनुहुन्छ, हुन त प्रेसर सुगरको रोगी हुनुहुन्छ, त्यहाँ हस्पिटलहरूको सुविधा छैन, कहिलेकाहीँ आउने जाने मात्रै, मलाई त घरबेटीहरूले नै सहयोग गर्नुहुन्छ। अब कस्तो पीडा भयो होला अरूलाई सहयोग गर्न लाउँदा, अब सबै सधैँ अर्काको हेल्प लिन पर्दा, अब पल पलमा अब सहयोगी चाहिन्छ, अनि मसँग सधैँ सहयोगी त को हुन्छ र, त्यस्तो खासै सहयोगी मेरो आफ्नो परिवारबाट चाहिँ त्यहाँ चाहिँ अब त्यस्तै छ, बस्ने मान्छे कोही पनि हुनुहुन्न, गाह्रै छ।
अब तपाईँ दृष्टिविहीन भइकन, एउटा फरक क्षमता भइकन यहाँसम्म आउनुभएको छ, एउटा आफूले आफूलाई सक्षम बनाउन सफल हुनुभएको छ। यो तपाईँ यहाँसम्म आइपुग्दाको यो मेहनतलाई सम्झाउन अब एकछिन।
यहाँसम्म आइपुग्दा मेहनत त अब मैले चाहिँ अब
स्कुलमा तपाईँ पढ्दादेखि नै गाह्रो भयो होला, तपाईँका सुरुवातका दिनहरू, तपाईँको स्कुल लाइफ कस्तो भयो, त्यसपछि कलेज लाइफ कस्तो भयो?
स्कुल लाइफमा त अब मैले चाहिँ स्कुल लाइफको कुरा गर्दाखेरि चाहिँ कक्षा 5सम्म चाहिँ कुणहर प्रावि भन्ने कास्की जिल्लाबाट चाहिँ मैले कक्षा 5 पास गरेर 6 कक्षा चाहिँ गाउँकै दुर्गा माध्यमिक विद्यालयबाट त्यहीँ अब सरहरूले पढाउने, मैले सुन्ने, अनि इक्जाममा चाहिँ राइटर राख्ने गरेर एक वर्ष त्यहाँ पढेर कक्षा 7देखि चाहिँ नारायणी नमुना मावि भरतपुरमा चाहिँ मैले एससी पास गरेँ। अनि त्यहाँ अब हामी चाहिँ अब त्यो ब्लाइन्ड सेक्टरको चाहिँ पहिलो ब्याच थियौँ, अनि त्यसले गर्दा चाहिँ अब अलिकति बुकहरू त्यति सहज थिएन, अब लेखेर आफैले अरू सहयोगीले भनिदिने।
तपाईँहरूको त्यो पढ्दासम्म ब्रेल लिपिमा त्यो लेख्ने त्यो आइसकेको थिएन?
ब्रेल लिपि त आइसकेको थियो, कुनै कुनै बुकहरू चाहिँ हुन्थेनन्, अनि अरू सहयोगीले भनेर हामीले लेखेर पनि नोट तयार गरेर पनि पढ्यौँ। त्यतिखेर हामी पहिलो ब्याच भएको कारणले। अनि दोस्रो तेस्रोलाई चाहिँ फेरि अलिक सजिलो सहज हुँदै गयो, अनि त्यसरी पढ्यो। अब कलेज पढ्ने बेलामा पनि अब बुकहरू हुन्थेनन्, अब सुनेकै भरमा पढ्ने, अहिले जस्तो प्रविधिहरूको पनि सुविधा थिएन त्यतिखेर। अब रेकर्डिङ बुकहरू पढ्ने त्यस्तो गरिन्थ्यो। अलिकति चुनौती नै भयो पढ्ने क्रममा। अब पढाउने क्रममा पनि अब मेटेरियलहरू सुरु सुरुमा त मेटेरियलहरू तयार गर्न अलिक गाह्रै हुन्थ्यो। अहिले त अब जताततै ब्रेल बुकहरू छन्, अब इन्टरनेटको सुविधा, त्यहीँबाट इन्टरनेटबाट सर्च गरेर पनि पढाइन्छ, ब्रेल बुकहरू पढेर तयारी गरेर गइन्छ। होमवर्क चेक गर्न पनि विद्यार्थीलाई अब त्यहाँ फोटो खिचेर तिनीहरूको उसमा चाहिँ कपीमा फोटो खिचेर पनि हामीले चाहिँ उसले पढिदिन्छ हाम्रो स्टार रिडरले त्यसरी पनि गर्न सकिन्छ। अहिले त धेरै प्रविधिहरू छ, विगतमा चाहिँ अलि अप्ठ्यारै भएको थियो।
शारीरिक रूपमा अशक्तता हुँदाखेरि एक त हाम्रो सामाजिक परिवेश भनौँ, हाम्रो वातावरण कस्तो छ, तपाईँलाई अगाडि बढ्नको लागि कतिको गाह्रो छ सामाजिक रूपमा र देशमा पनि विभिन्न स्रोत साधनहरूदेखि कुरामा कस्ता कस्ता कुराहरूमा यहाँहरूले विभेद सहनु भएको छ?
अब स्रोत साधनमा पनि विभेद त अब यस्तो हुन्छ, विभेद भन्दा पनि अब विभेद पनि छ छन त अब
त्यो वातावरण छ कि छैन?
स्रोत साधनमा त अब त्यस्तो विभेदै त
तपाईँहरू अनुकूल वातावरण छ कि छैन?
अब त्यो भौगोलिक विकटताहरू भएको ठाउँमा त अब अनुकूल वातावरण हुँदैन होइन। अलि अब पहुँचयोग्य ठाउँमा भएको ठाउँमा त खासै त्यस्तो गाह्रो छैन, सहजै हुन्छ। अब व्हिलचेयर युजरहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ हुन चाहिँ। अब उहाँहरू अब व्हिलचेयरमा लिएर अब गाडीहरूमा चढ्न पनि गाह्रो छ।
शारीरिक रूपमा अशक्त भइरहँदा एउटा सक्षम हुनको लागि पनि कति गाह्रो छ, हाम्रो इन्भाइरोमेन्ट छ त्यस्तो?
सक्षम हुनको लागि त इन्भाइरोमेन्ट छैन। इन्भाइरोमेन्ट किन छैन भने अब सरकारले नै अब हामी अगाडि बढ्छौँ, गरी खान्छौँ, हामीलाई वातावरण दे भनेर सरकारले नै दिएको छैन त त्यो इन्भाइरोमेन्ट त कसरी तयार हुन्छ त नि। सरकारले नै अब अपाङ्गता भएका व्यक्तिहरूलाई अब नीतिहरू बनाउँदै लैजाने अब गर्यो भने त त्यो सहज हुन्छ, तर पनि अब सरकारले नै त्यो सिर्जना गरिरहेको छैन।
के भन्न चाहनुहुन्छ यहाँ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ अब सरकारले चाहिँ अपाङ्ग मैत्री वातावरणको सिर्जना गरिदियोस्, त्यही हो सबै थोकमा।
वातावरण बनाउनु पर्यो। सँगसँगै भौतिक संरचनाहरूमा पनि यो अपाङ्ग मैत्री भौतिक संरचनाहरू पनि छैनन् अझै पनि, केही बनेका नयाँ संरचनाहरूमा होलान् तर पनि पुरानाहरूमा छैनन्।
अझै पनि छ।
त्यसका कारणले पनि विविध समस्याहरू भोग्नुपर्छ नि यहाँहरूले।
हजुर पर्छ, त्यो त धेरै पर्छ। अब अपाङ्ग मैत्री भवनहरू छैनन्, बाटोहरू छैनन्। अब बाटोघाटो नभएकै कारणले गर्दाखेरि अब कतिपय जान मन लागेको ठाउँमा पनि जान नपाउने, गर्ने काम पनि गर्न नसक्ने होइन, त्यस्ता त्यस्ता यात समस्याहरू चाहिँ भोग्दै आइरहेका छौँ।
तपाईँ लगायत अहिले झन्डै देशभर 500 भन्दा बढी दृष्टिविहीन शिक्षक शिक्षिकाहरूले काम गरिरहनु भएको छ, उहाँहरूका समस्याहरू कस्ता छन्? तपाईँले त एउटा भोग्नुभएको समस्या एउटा उदाहरण भयो, तपाईँ जस्तै अरू शिक्षकहरूले भोग्नुभएका समस्याहरू कस्ता कस्ता छन् त?
समस्याहरू अब कतिपय साथीहरूले भोग्नु परेको समस्याहरू चाहिँ मेरा जस्तै हुन् भने कतिपय साथीहरूले चाहिँ अब भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ। अब हाम्रो विद्यालय त छ, अब विद्यालयबाट अब यातायातको साधन पनि छैन, विद्यालय जानलाई 4-5 किलोमिटर लाग्छ, अब आफूले साधन चलाउन सकिँदैन। अब यसले गर्दाखेरि चाहिँ अब बाइक रिजर्भ गरेर पठाउहरूको सहारा लिएर नै हामी आउन जाने गर्नुपर्छ। दिनमा 900-1000 रुपियाँ खर्च हुन्छ सम्म पनि भन्नुभएको छ साथीहरूले। तर अब यहाँ आउन चाहिँ सक्नु भएको छैन आँट गरेर, अब के भन्नु, अब यही हो समस्या त छन्, या समस्याहरू त भोग्नु परेकै छ नि।
जस्तै यो फरक क्षमता भएका व्यक्तिहरूलाई आफ्नो स्थानीय तहमा नै काम गर्ने वातावरण सृजना गरिदिनका लागि यहाँहरूले पहल गर्नु भएन?
पहल त यहाँहरूले भन्दा नि अब हाम्रो संस्थाहरूले अब के हो कि अब म यसरी धरनामा बसिरहेको छु, अहिलेसम्म एउटा संस्थाले एकबद्धता जनाएको छैन, मलाई साथ दिएको छैन। अब त्यो गरेको छ कि छैन।
तपाईँहरूको महासङ्घ पनि छ, महासङ्घमा कुरा राख्नु भएन?
महासङ्घमा मैले हाम्रो सचिव सुगम भट्टराई सरलाई चाहिँ भनेको, अब उहाँहरूले अहिलेसम्म केही चासो पनि देखाउनु भएको छैन। अब त्यो गर्नुभयो कि गर्नु भएन, अब त्यो कुरामै सीमित छ कि गर्नुभएको कि छैन त्यो अब मलाई थाहा भएन। एउटा चाहिँ अब त्यो राहत कोटा पाउनको लागि चाहिँ दृष्टिविहीनहरूले पहिला चाहिँ उहाँहरूले सङ्घर्ष गरेरै त्यो चाहिँ आउन सफल भयो। अहिले आएर चाहिँ अब सरकारले नै नदिएको हो कि उहाँहरूले पहल गर्नुभएको हो। अब म त अब तलको मान्छे, अब मलाई चाहिँ त्यति थाहा छैन, म चाहिँ अब समितिमा पनि छैन।
जस्तै यो अपाङ्गता महासङ्घ छ जसले देशभर अशक्त हुनुभएका व्यक्तिहरूकै लागि आवाज उठाइरहन्छ, उहाँहरूले पनि तपाईँहरूका विषयमा, तपाईँ जस्ता अरू अशक्त भएका व्यक्तिहरूको विषयमा जुन जुन समस्याहरू यहाँले भोग्नु भएको छ, यी सबै समस्याहरूको सम्बोधन गर्नका लागि आवाज उठाउनु पर्ने हो नि, होइन?
हो नि, पर्ने त हो, खै त नि अहिलेसम्म अब यत्रो 7 7 8, आज त 8 दिन भइसक्यो, उहाँहरूले अब खै पनि केही पहल गर्नु भएन, केही पनि भन्नुभएको छैन।
अब यस्तो चर्को गर्मी छ, यस्तो गर्मीको बेलामा यहाँ माइती घरमा धरना बसिरहनु भएको छ, तपाईँका माग सम्बोधन गर्नका लागि कोही आए त्यहाँ?
अहिलेसम्म सरकार पक्षबाट कोही पनि आउनु भएको छैन। अब मैले त सरकारलाई यत्तिकै मलाई ल्याउनुहोस् त मैले भनेको छैन। अब मैले गरी खान्छु, मलाई सहज वातावरणको सिर्जना गरिदिनुहोस् भनेर बस्दा पनि अहिलेसम्म सरकार पक्षबाट कोही आउनुभएको पनि छैन, खै केही पनि पहल भएकै छैन अहिलेसम्म।
भनेको अब अहिले तपाईँले काजको लागि भए पनि अन्यत्र सरुवा होस् भन्ने यहाँको चाहना।
हजुर हजुर,
अब हामी अन्तमा आएका छौँ सङ्गीताजी, अन्तमा तपाईँका मागहरू के के छन् हामीलाई एकचोटि फेरि भनिदिनुहोस् न।
मेरो मागहरू अरू केही पनि होइन सरकारसँग, मलाई चाहिँ पहुँचयोग्य ठाउँमा, मलाई यातायातको साधन भएको, मलाई सहर बजारको सुविधा भएको ठाउँमा चाहिँ मलाई चाहिँ सहज ठाउँमा मलाई चाहिँ सरुवा हुन पर्यो। सके घर भए नभए त्यति भए पनि मलाई हुन्छ, मलाई अरू केही छैन मेरो माग।
सँगसँगै जसरी यो फरक क्षमता भएका र अशक्त व्यक्तिहरूको लागि पनि सरकारले के के गर्नुपर्छ त्यो विषयमा के छ यहाँको धारणा?
त्यही अब अपाङ्ग मैत्री भवनहरूको, अपाङ्ग मैत्री भवन बाटोघाटोको सिर्जना गरिदिनु पर्यो। अब अनि सरकारले अब विभिन्न तालिमहरूको दिन पर्यो, रोजगारीको सिर्जना गरिदिनु पर्यो। अब कति दृष्टिविहीन साथीहरू, हाम्रो साथीहरू सडकमा भौतारिरहनु भएको छ होइन, उहाँहरूको पनि कुरा सम्बोधन गरेर अब सडकमा नबस्ने वातावरणको चाहिँ सिर्जना गरेर सरकारले नै रोजगारी दिन सक्नु पर्यो। छन् समस्याहरू, यही नै हुन् मागहरू।
हुन्छ सङ्गीताजी, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँ जुन माइती घरमा आन्दोलनमा हुनुहुन्छ यहाँको मागहरू पनि चाँडै सम्बोधन होस्, हामी यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद, मलाई यहाँ ल्याएर मेरा समस्याहरू प्रस्ट्याउने मौका दिनुभएकोमा।
हस्। उहाँ हुनुहुन्थ्यो निमावि शिक्षक संगीता पराजुली। अशक्तताका कारण पायक पर्ने विद्यालयमा सरुवाका लागि समेत पटक पटक पहल गर्दै आए पनि उहाँको सुनवाई नभएका लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ।